पनि खुसी हुँदैन। Human cannot become happy. मैले भनेको होइन है, सिगमन्ड फ्रोइडले भनेको त्यो चाहिँ। Human cannot be happy at all. त्योले के देखाउँछ भन्दाखेरि प्रब्लम छ, दुःख छ, त्यो हामीले मान्नु पर्यो। त्यो चाहिँ पहिला भगवान् बुद्धले त्यो दुःख सत्य भन्नुहुन्छ कि, किनभने यो चाहिँ त दुईवटा कारणले चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। तपाईँको जिन्दगीमा जब प्रब्लम आयो भने त्यो accepting the problem is a 50% प्रब्लमै solve हुन्छ कि। प्रब्लम 50% कहाँदेखि सल्भ हुन्छ? एक्सेप्टै गर्नु पर्यो कि। ल अब तपाईँ हेर्नु, सहज हामी फ्यामिलीमा झगडा भयो भने झगडा चाहिँ सल्भ गर्नुले पहिला के छ? गल्ती मान्नु पर्यो कि। यो मेरो त गल्ती भयो भने मान्यो भने 50% सल्भ हुन्छ। दुवै तर्फबाट गल्ती नमान्यो भने त्यो झगडा चाहिँ त्यो सल्भ हुने चान्सै छैन कि। कुरा बुझ्नुभयो? त्यो हुँदाखेरि एक्सेप्टिङ पहिला चाहिँ हामीले के छ भने प्रब्लम र दुःख छ भनेर हामीले के गर्नु पर्यो? त्यो चाहिँ एक्सेप्ट चाहिँ गर्नु पर्यो। त्यसले के भन्छ? दुःख सत्य भन्छ। कुरा बुझ्नुभयो? यो चाहिँ प्रब्लम एक्सेप्टिङ हो। अब चाहिँ दोस्रो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले प्रब्लम हुँदाखेरि तपाईँले biggest mistake what you do, तपाईँले प्रब्लम हुँदाखेरि तपाईँको प्रब्लमको सोल्युसन खोज्नुहुन्छ। Am I right? Everyone does that. यो भगवान् बुद्धले त्यो चाहिँ गलत हो भन्नुभएको। When you have the problem, don't search for the solution. जब तपाईँलाई प्रब्लम भयो भने प्रब्लमको सोल्युसन चाहिँ नखोज्नुहोस्, प्रब्लमको कारण चाहिँ खोज्नुहोस्। त्यो सेकेन्ड ट्रुथ चाहिँ भन्छ कि सत्य, कारणको सत्य भन्छ कि। कारणको सत्य भन्दाखेरि तपाईँले प्रब्लम छ भने तपाईँको दुःखको कारण चाहिँ के हो त्यो बुझ्नुहोस्। त्यो solution, just find the cause of the problem, find the solution for the cause of the problem. अब दुःख कहाँबाट आएको, दुःखको कारण के हो, त्यो कारणले सोल्युसन खोज्नु, त्यो चाहिँ दोस्रो सत्य छ। बुझ्नुभयो? म कथा एउटा।